नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
अस्पताल भर्ना भएको 10 दिनपछि प्रधानमन्त्री केपी शर्मा ओलीको डिस्चार्ज, अब बालुवाटारमै आराम गर्ने।
सीमा विवाद हल गर्न कुटनीतिक पहल भइरहेको नेकपा अध्यक्ष प्रचण्डको भनाई। वरिष्ठ नेता माधव नेपाल विशेष दूत भएर भारत जाने।
सवारी साधनको नम्बर प्लेट फेरि परिवर्तन हुने, नवनिर्मित सडक अपांगतामैत्री नबनेको गुनासो।
उत्तर पश्चिमी अफ्रिकी मुलुक माउरीटानियाको तटीय क्षेत्रमा डुंगा डुब्दा 57 यात्रुको मृत्यु, 93 यात्रुको उद्धार।
र जारी 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा नेपालले 35 स्वर्ण जित्यो। अब समाचार विस्तारमा। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत आजसम्म 54 स्वर्ण पदकका साथ भारत शीर्ष स्थानमा रहेको छ। 35 स्वर्ण पदकसहित नेपाल दोस्रो स्थानमा आइपुगेको छ। अहिलेसम्म सागको पदक तालिका कस्तो छ हेरौँ। साग खेलकुद सम्बन्धी तयार पारिएको यो अपडेट। साग अन्तर्गत आज हुने खेल र नतिजाको विस्तृत विवरण हामी खेल समाचारमा प्रस्तुत गर्नेछौँ। अब बाँकी समाचारतर्फ लागौँ। 10 दिनको अस्पताल बसाएपछि प्रधानमन्त्री केपी शर्मा ओली आज बालुवाटार फर्किएका छन्। त्रिवी शिक्षण अस्पताल स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा एपेन्डिसाइटिसको शल्यक्रियापछि अस्पताल भर्ना हुनुभएका प्रधानमन्त्री ओली स्वास्थ्यमा सुधार आएपछि निवास फर्किएका हुन्। अब ओलीले बालुवाटारमा नै आराम गर्नेछन्। रूपेश कुमार यादवको रिपोर्ट।
एपेन्डिसाइटिसको शल्यक्रियापछि 10 दिने अस्पताल बसाइसकेर प्रधानमन्त्री केपी शर्मा ओली बिहिबार प्रधानमन्त्री निवास बालुवाटार फर्किएका छन्। पेट दुख्ने समस्या आएपछि अस्पताल भर्ना भएका प्रधानमन्त्रीको एपेन्डिसाइटिसमा समस्या आएर शल्यक्रिया गरिएको थियो। शल्यक्रियापछि मृगौलाको डायलासिस गर्दै प्रधानमन्त्री चिकित्सकको उच्च निगरानीमा अस्पताल भर्ना भएका थिए। लामो समयको अस्पताल बसाइपछि बालुवाटार फर्किँदै प्रधानमन्त्री ओलीले आफू स्वस्थ भएको प्रतिक्रिया दिए। चिकित्सक डाक्टर अरुण सायमीले प्रधानमन्त्रीको एपेन्डिसाइटिसको उपचार सफल भएको बताएका छन्।
स्वास्थ्य लाभ गरेर जानुभयो र सबैको शुभकामनाले उहाँको आत्मबलले नै यो भयो जस्तो लाग्छ चाहिँ। अब केही दिन चाहिँ रेस्ट लिने होइन, अब त्यसपछि फेरि नियमित काममा उहाँ गइहाल्नुहुन्छ।
अब प्रधानमन्त्री ओली सरकारी निवास बालुवाटारमा आराम गर्नेछन्। शल्यक्रिया गरेको घाउ पूर्ण रूपमा निको नभए पनि स्वास्थ्यमा उल्लेख्य सुधार भएपछि डिस्चार्ज गरिएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। प्रधानमन्त्री पूर्ण रूपमा स्वस्थ हुन भने केही समय लाग्नेछ।
अहिले अपरेसन पछि उहाँको एकदमै राम्रो अवस्था छ। उहाँले रेस्पोन्ड एकदमै हामीले के अरे एक्सपेक्ट गरेको भन्दा ऱ्यापिड रिकभरी भएको छ उहाँको र उहाँलाई आज हामीले डिस्चार्ज पनि गऱ्यौँ। अब उहाँको चाहिँ नि बिस्तारै त्यो घाउ पुरिएर अलिअलि त दुख्छ, त्यो चाहिँ घाउ नदुख्ने, त्यो अलिअलि पनि नदुख्ने भएर पुरै हिँडडुल गर्नलाई अब अलि दिन लाग्छ होला। त्यसपछि चाहिँ पूर्ण रूपमै स्वास्थ्य हुनुहुन्छ। अब अहिले अलिअलि काम त कुरा गर्ने, मिटिङहरू त गर्न सक्नुहुन्छ, तर फिजिकल्ली कम्प्लिटली फिट हुन अर्को एक हप्ता 10 दिन लाग्छ कि।
मृगौला प्रत्यारोपणको 12 वर्षपछि फेरि मृगौलामा खराबी आएपछि प्रधानमन्त्री ओली लगातार बिरामी पर्दै आएका छन्। अब केही दिनको आरामपछि प्रधानमन्त्री नियमित काममा फर्कने प्रधानमन्त्रीको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ रूपेश कुमार यादव, काठमाडौँ।
एपेन्डिसाइटिसको अपरेसन गरेर 10 दिने अस्पताल बसाएपछि प्रधानमन्त्री केपी शर्मा ओली डिस्चार्ज भएका छन्। देशको कार्यकारी प्रमुख अस्पताल भर्ना हुँदा समेत कार्यवाहक नतोकिँदा दैनिक प्रशासनदेखि महत्त्वपूर्ण काममा समेत असर देखिएको भन्दै जानकारहरूले कार्यवाहक दिएर आराम गर्न प्रधानमन्त्री ओलीलाई सल्लाह दिएका छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
मंसिर 10 गते एपेन्डिसाइटिसको अपरेसनपछि स्वास्थ्य लाभ गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली 10 दिने लामो अस्पताल बसाइपछि डिस्चार्ज भएका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमै आराम गर्ने गरी डिस्चार्ज भएका प्रधानमन्त्री ओलीले 10 दिन लामो अस्पताल बसाइको क्रममा कसैलाई पनि कार्यवाहक तोकेनन्। अर्थात् प्रधानमन्त्रीको अस्वस्थताका कारण सरकारका नियमित कामदेखि महत्त्वपूर्ण विषयहरूमा समेत छलफल र निर्णय हुन सकेन, जसको कारण सरकारले लिनुपर्ने महत्त्वपूर्ण कामहरूमा समेत असर परिरहेको छ।
यति लामो समयदेखि उहाँ अस्वस्थ हुनुहुन्छ, त त्यसले चाहिँ के भनेदेखि फेरि कसैलाई जिम्मेवारी पनि दिएको छैन। कार्यवाहकले पनि एउटा चाहिँ के भनेदेखि पुरा नीतिगत निर्णय लिन मिल्दैन, लिन सक्दैन। खालि दैनिक प्रशासनको लागि मात्रै कार्यवाहक हो। त्यो कार्यवाहक पनि भनेर कसैलाई तोकेर दिएको छैन। अब त्यस दृष्टिकोणबाट हेर्दाखेरि त मुलुकै अहिले ठप्प छ नि।
प्रधानमन्त्रीले नियमित रूपमा राज्य सञ्चालनका सामान्य कार्यदेखि मन्त्रालयगत काम कारबाहीको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। साथै कतिपय महत्त्वपूर्ण सवालहरूमा समेत नियमित छलफल र निर्णय लिनुपर्ने हुन्छ। तर प्रधानमन्त्री ओली अस्पताल भर्ना भए यता एकपटक पनि मन्त्री परिषदको बैठक बस्न सकेको छैन। गत साता मन्त्री परिषद बैठक नबसेकै कारण हरेक बिहिबार हुँदै आएको सरकारको पत्रकार सम्मेलन पनि स्थगित हुन पुग्यो। अस्पतालबाट डिस्चार्ज भए पनि प्रधानमन्त्री ओली स्वास्थ्य लाभ गर्दै आराम गर्नुपर्ने अवस्थामा छन्। डिस्चार्जपछि पनि धपेडी बढ्दा प्रधानमन्त्रीलाई थप कमजोर बनाउन सक्ने भएकाले केही समय आराम गर्नुपर्ने राजनैतिक विश्लेषकहरूको सुझाव छ।
कुनै पनि अवस्थामा कार्यकारिणी रूपबाट उहाँले पत्याएको मानिसलाई कार्यकारिणीको रूपबाट दिनुपर्दथ्यो। अहिले सरकार कहाँबाट चलेको छ, कसरी चलेको छ, साँच्ची नै चलेको छ कि छैन अथवा निरन्तरताको शैली हो, कसैले पनि भन्न सक्दैन। यो चिज जे भइरहेको छ, अब सरकारी पार्टीको चाहिँ ज्यादै ठुलो कमजोरी र त्यो देख्दछु। उहाँले अहिले आराम चाहिएको छ। उहाँका शुभचिन्तकहरूले उहाँलाई साँच्चै नै आराम दिनुपर्ने अवस्था छ।
सामान्यतया प्रधानमन्त्री देश बाहिर रहेको अवस्थामा मात्र कार्यवाहक दिने प्रचलन छ। तर बिरामी भई स्वास्थ्य लाभ गरिरहेको अवस्थामा मन्त्री परिषदकै विश्वासिलो मन्त्रीलाई कार्यवाहकको जिम्मेवारी दिएमा सरकारको काम कारबाही प्रभावकारी बन्न सक्ने विश्लेषकहरूको सुझाव छ। तर 10 दिनसम्म बिरामी भएर अस्पताल बस्दा पनि प्रधानमन्त्रीले दैनिक प्रशासनको लागि समेत कसैलाई कार्यवाहक नतोक्दा बालुवाटार शक्ति विकेन्द्रीकरण भन्दा केन्द्रीकरणमा नै विश्वास गर्छ भन्ने कुरा स्पष्ट देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सीमा विवादलाई कूटनीतिक पहलबाट समाधान गरिने बताउनु भएको छ। कूटनीतिक पहलबाट समाधान नभए अन्तर्राष्ट्रियकरण हुने उहाँले बताउनुभयो। सुदूरपश्चिम प्रदेशले आयोजना गरेको वित्तीय सम्मेलनलाई सम्बोधन गर्न धनगढी पुग्नुभएका दाहालले सीमा विवाद समाधान गर्न राजनैतिक र कूटनीतिक पहल भइरहेको बताउनुभयो। सीमा विवादबारे नेपाल सरकारको धारणासहित भारत सरकारलाई पत्र गइसकेको बताउँदै उहाँले अहिले नै अन्तर्राष्ट्रियकरण गर्न नहुने बताउनुभयो। अहिले नै अन्तर्राष्ट्रियकरण गरे सीमा विवादको मुद्दा झनै पेचिलो बन्ने हुँदा हाललाई राजनैतिक तथा कूटनीतिक पहल नै जरुरी रहेको बताउनुभयो। नेपाल सरकारले भारतलाई पत्र पठाएसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई विशेष दूतका रूपमा भारत पठाउन लागेको जानकारी दिनुभयो।
हामीले अरू कुनै राजनीतिकरण गर्न खोजेका छैनौँ। नेपालको भूमि नेपालको हो भनेका छौँ र संवाद र राजनीतिक पहल मार्फत हल गर्ने कुरा गरेका छौँ। यसलाई राजनीतिकरण भएको भन्ने देख्ने चाहिँ यदि श्यामशरणजीले देख्नु भएको छ भने त्यो उहाँको दृष्टि दोष हो।
अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीको स्वास्थ्यकै कारण आफूले चीन भ्रमण स्थगित गरेको स्पष्ट पार्नु भएको छ। राजनैतिक भ्रमणका लागि चीन जान लागे पनि प्रधानमन्त्रीको स्वास्थ्यका कारण आफू जान नसकेको बताउनुभयो। प्रधानमन्त्री डिस्चार्ज भएपछि चीनको भ्रमणमा जाने उहाँको भनाइ छ।
एउटा अध्यक्ष बिरामी भएको हस्पिटलमा भएको बेलामा अर्को अध्यक्ष अध्ययन भ्रमण भएर जाने कुरा त्यति सहज र स्वाभाविक हुँदैन भन्ने मुख्य कारणले नै मैले यसलाई क्यान्सल गरेको पनि होइन, हाललाई स्थगित मात्रै गरिएको हो।
यो सरकार परिवर्तनका लागि भएको भन्दै नेकपा अध्यक्ष दाहालले जनताले दिएको समयभित्र जनताले थाहा पाउने नतिजा वर्तमान सरकारले दिन सक्ने बताउनु भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले कर्मचारी समायोजनमा देखिएका समस्या तत्काल समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पश्चिम नवलपरासीको परासी स्थित जिल्ला प्रशासन कार्यालयमा जिल्लाका सबै सरकारी कार्यालयका कर्मचारीहरूलाई गहनताका साथ जिम्मेवारी पूरा गर्न निर्देशन दिनुभयो। त्रिपाठीले प्रदेश र स्थानीय तहमा देखिएको कर्मचारी समायोजनको अपूर्णतालाई पूर्णता दिइने बताउनुभयो। स्थानीय तह, प्रदेश र सङ्घीय सरकारबीचको समन्वयमा सबै समस्या समाधान गरिने उहाँको भनाइ थियो। मन्त्री त्रिपाठीले स्थानीय तहमा संस्थागत आर्थिक सुशासन कायम गराइने बताउनु भएको छ। महालेखा परीक्षकको कार्यालयले प्रकाशित गरेको प्रतिवेदनमा देखिएका समस्याको पनि चाँडै समाधान हुने उहाँको भनाइ छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सन् 2020 पर्यटन वर्षको रूपमा मात्र नभएर पर्यटन क्षेत्रको आधार वर्षको रूपमा मनाउन लागि बताउनु भएको छ। नेपाल भ्रमण वर्षलाई सफल बनाउन राजनीतिक दलहरूसँग आज सिंहदरबार स्थित मन्त्रालयमा छलफल गर्दै अबको एक दशक पर्यटनको लागि जोड दिने बताउनुभयो। उहाँले सन् 2020मा 20 लाख पर्यटक भित्राउने तथा पूर्वाधार निर्माणमा जोड दिने बताउनुभयो। त्यसका लागि सबै राजनीतिक दलहरूलाई आफ्ना नेता, कार्यकर्ता, विदेश स्थित निकायहरूलाई परिचालन गर्नुपर्ने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेलले सरकारले मनाउन लागेको पर्यटन वर्षमा आफ्नो पार्टीले पूर्ण सहयोग गर्ने बताउनुभयो। उहाँले पार्टीका सबै नेता कार्यकर्ताहरूलाई मन्त्रालयले अवैतनिक स्वयंसेवकको रूपमा क्रियाशील बनाउन सक्ने बताउनुभयो। त्यस्तै नेपाली कंग्रेसका नेता मोहन बस्नेतले राजनीतिक रूपमा विवाद नगरी पर्यटन वर्ष सफल बनाउन सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले सरकारलाई पर्यटन प्रवर्धनका लागि पूर्वाधार निर्माणमा जोड दिन समेत सुझाव दिनुभयो। कार्यक्रममा मन्त्री भट्टराईले 2020 को जनवरी 1 मा राजधानी सहित सातै प्रदेशमा भव्य कार्यक्रम गरी भ्रमण वर्षको औपचारिक सुरुवात गर्न लागि समेत जानकारी दिनुभएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले देश अहिले जटिल परिस्थितिमा पुगेको बताउनु भएको छ। पाल्पाको रणउद्देश्यरी भगवती मन्दिरमा पूजाआजा सकेपछि पूर्व राजा शाहले देशमा शान्ति स्थापना हुन जरुरी रहेको बताउनुभयो। करिब 20 मिनट भगवती मन्दिरमा पूजा गरे पनि उहाँले नेपालीले गर्वका साथ नेपाली भनेर बाँच्न पाउने वातावरण बन्नुपर्ने बताउनुभयो।
जस्तो सुकै परिस्थिति भए पनि नेपाली ढिक्का भएर बस्नुपर्छ।
पूर्व राजा शाहले तानसेनको हुलाक चोकबाट भगवती मन्दिरसम्म पैदल यात्रा गरी कडा सुरक्षाका बीचमा सर्वसाधारणसँग भेट गर्नुभएको थियो। सगरमाथा प्राइम समाचारमा अब केही क्षण विश्राम, विश्रामपछि सवारी साधनको नम्बर प्लेट फेरि परिवर्तन हुने, नवनिर्मित सडक अपाङ्गता मैत्री नबनेको गुनासो, विद्युतीकरण गर्ने ऊर्जा मन्त्रीको प्रतिबद्धतापछि कर्णालीवासीमा खुसियाली, जलविद्युत आयोजना निर्माण स्थलको उचित मुआब्जा उपलब्ध गराउन माग र देशभर चिसो बढ्दै चिसो प्रभावित बिरामीको संख्या बढ्यो, सावधानी अपनाउन चिकित्सकको सुझाव। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सवारी नम्बर प्लेटमा नयाँ नियम लागू हुने भएको छ। सवारी तथा यातायात व्यवस्था नियमावली 2054मा भएको नम्बर प्लेट सम्बन्धी पुरानो व्यवस्थालाई हेरफेर गर्दै नयाँ व्यवस्था अनुसार अब दिने नम्बर प्लेट अञ्चलको आधारमा नभएर प्रदेशको आधारमा हुनेछ। सोनी शाहीको रिपोर्ट।
सरकारले सवारी साधन दर्ताका लागि नयाँ व्यवस्था लागू गरेसँगै पुरानो नम्बर भएकाले के गर्ने भन्ने अन्यल छाएको छ। मन्त्री परिषदले अञ्चलको आधारमा दिइने सवारी नम्बर प्लेटलाई हेरफेर गर्दै गत बिहिबार राजपत्रमा सूचना प्रकाशित गर्दै नयाँ व्यवस्था लागू गरेको छ। सवारी तथा यातायात व्यवस्था नियमावली 2054मा भएको नम्बर प्लेट सम्बन्धी पुरानो व्यवस्थालाई हेरफेर गर्दै नयाँ व्यवस्था अनुसार अब दिइने नम्बर प्लेट अञ्चलको आधारमा नभएर प्रदेशको आधारमा हुनेछ।
यातायात व्यवस्था विभागका अनुसार नयाँ नम्बर प्लेट भएका सवारी साधन सडकमा गुड्न थालेपछि अब नेपालका सडकमा तीन थरीका नम्बर प्लेटका सवारी साधन हुनेछन्। सर्वोच्च अदालतमा मुद्दा परेपछि इम्बोस नम्बर प्लेटको वितरण भने रोकिएको छ।
एउटा अञ्चलका आधारमा दिएको छ। त्यस पछाडि इम्बोस नम्बर प्लेट भनेर रोमन अल्फाबेटहरूलाई चाहिँ राखेर त्यसका आधारमा दिएको छ र अहिले भर्खर चाहिँ प्रदेशहरूको आधारमा दिएको छ। र यसलाई भद्रगोल भन्दा पनि परिवर्तनका चरणहरू भन्ने बुझ्दछु म। हालका दिनहरूमा संविधानले अञ्चल चिन्न छोड्यो। संविधानले अञ्चल चिन्दैन, नचिन्ने प्रदेशका आधारमा जारी गर्नु पर्यो हामीले। र प्रदेशका आधारमा जारी गर्दाखेरि नयाँ सुरुवात भएको छ र प्रदेशका आधारमा यसले गर्दाखेरि तीन खालका नम्बर प्लेटहरू फरक फरक देखिन्छन्। यी सबैलाई एकरूपता गर्नुपर्दछ त गर्नुपर्छ।
यातायात व्यवस्था विभागले बेला बखत सवारी व्यवस्थापन गर्ने नाममा अनेकौं योजनाहरू ल्याइरहँदा ट्राफिक महाशाखालाई भने ट्राफिक व्यवस्थापनमा समस्या आउने गरेको छ। सवारी नम्बर प्लेटमा एकरूपता नहुँदा कुनै दुर्घटना हुँदा तत्कालै नम्बर प्लेटको पूर्ण जानकारी टिपोट गर्न समस्या आउने गरेको महाशाखाले जनाएको छ।
अहिले जुन प्रदेशको जुन आइरहेछ नम्बर प्लेट त्यो अलि लामो छ कि जस्तो लाग्छ मलाई, किनभने एक्सिडेन्ट भयो भने तत्कालै त्यो सबै नम्बर टिप्नलाई चाहिँ एकदम गाह्रो छ जस्तो लाग्छ मलाई, हैन। र अब पहिलाको त स्वाभाविक रूपमा चलिरहेकै छ, अहिले अब बा 21 कति चलिरहेछ, हैन। त्यसो हुनाले यो सबैलाई एकीकृत गरेर एउटै नम्बर प्लेट भइदियो भने स्वाभाविक रूपमा हामीलाई पनि सजिलो हुन्छ, ट्राफिक प्रहरीलाई पनि सजिलो हुन्छ गाडी चिन्नको लागि। र कहीँ एक्सिडेन्टहरू भयो अथवा कुनै गाडीले बदमासी गर्यो, हैन, भन्नाले कुनै अपराधिक क्रियाकलापमा पनि संलग्न हुन सक्ने अवस्था रहन्छ, हैन। त्यस्तो अवस्थामा कसैलाई जानकारी दिनको लागि त्यस्तो एउटै किसिमको एउटै प्रकारको नम्बर प्लेट भयो भने चाहिँ सजिलो हुन्छ।
नयाँ व्यवस्था अनुसार अगाडि र पछाडि दुवै नम्बर प्लेटको माथिल्लो लाइनको सुरुमा सवारी दर्ता गर्ने कार्यालयको प्रदेश संकेत र त्यसपछि उक्त प्रदेशभित्रको यातायात व्यवस्था कार्यालयको क्रम संख्या जनाउने अङ्क उल्लेख गर्नुपर्नेछ। तर विगतमा पनि इम्बोस नम्बर प्लेट जस्ता देखावटी योजनाहरू सार्वजनिक गरेको विभागले यसलाई कतिको कार्यान्वयनमा ल्याउला भन्ने विषय चाहिँ अन्यलमै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।
विकासको पहिलो पूर्वाधारका रूपमा रहेको सडकलाई सरकारले अपाङ्ग मैत्री बनाउने दावी गरे पनि प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। अपाङ्गता मैत्री बनाइएका सडक पनि पार्किङ, सामग्री राख्ने ठाउँ र फोहोर फाल्ने ठाउँ बनेका छन्। नेपालका सडक कहिले अपाङ्गता मैत्री बन्लान्? सिर्जना मिश्रको रिपोर्ट।
यी दृष्टिविहीन दम्पति हुन्। सिन्धुली स्थायी घर भई अहिले काठमाडौँको सुन्दरीजलमा बस्ने यो दम्पति सडकमा आफ्नो कला देखाएर दैनिकी गुजार्छन्। काठमाडौँमा मुख्य मुख्य चोकमा पुगेर गीत गाउने यो दम्पतिको पीडा छ आफूहरू अनुकूल सडक नहुनु, जसले हिँडडुल गर्न समस्या भएको छ। नेपालमा सडक अपाङ्ग मैत्री नहुँदा दृष्टिविहीन मात्र होइन, अपाङ्गता भएका व्यक्तिलाई हिँडडुल गर्न समस्या छ।
रेखाहरू बनाएको छ, पेटिकाहरू बनाएको छ, तर पेटिकाहरू बनाएर मात्रै भएन, यो जो सम्बन्धित ठाउँमा मात्रै छ, यो सबै ठाउँमा भए राम्रो हुन्थ्यो।
धेरै ठाउँमा छैन, यो मेन ठाउँमा मात्रै छ। अब यो रत्नपार्क एरिया अनि यो कोटेश्वर एरिया मात्रै छ। सबै ठाउँ भइदिएको भए राम्रो हुन्थ्यो। तर बाटोहरू अहिले ठाउँ ठाउँमा यस्तो यो टर्निङ टर्निङ छ, कुनै ठाउँमा भत्किरह, अब गाह्रो नै छ अहिले।
सरकारले सडकलाई अपाङ्ग मैत्री बनाउने गरी प्रत्येक वर्ष अरबौं बजेट विनियोजन गरे पनि योजना अनुसार काम भएको छैन। देशको राजधानी काठमाडौँमा सडक विस्तार र कालोपत्रे गर्ने काम जारी रहे पनि संरचना अपाङ्ग मैत्री बनाउन सकिएको छैन। किन योजना अनुसार भएन त काम?
मेन समस्या नै हाम्रो जुन एभाइलेबल लाइन जुन हुन्छ नि, जग्गा नै प्राप्ति भएन कि, जुन बनाउने ठाउँ नै हुनु पऱ्यो नि, ठाउँै नभएपछि कहाँ बनाउने भन्ने कुरो भयो। हामी त्यो अनुसारले हामी कन्ट्र्याक्ट प्रोभिजनमै राखेका पनि छौँ। अब त्यो मेन हाम्रो भन्ने अघि पनि भने जग्गा सम्बन्धी जुन एभाइलेबल नभएर नै हामीले समस्या भयो। हाम्रो कन्ट्र्याक्टमा नराखेको, हामीले त्यो नराखेको पनि होइन, हामीले त्यसमा राखिरहेको पनि छौँ, कन्ट्र्याक्टमा राख्छौँ। हाम्रो जुन डिजाइन पनि छ, हाम्रो नेपाल रोड स्ट्यान्डर्ड हामीले सबै डिजाइन त्यो अनुसारले हामीले क्राइटेरिया पनि बनाएको छौँ। त्यो अनुसार हामीले अब पहल चाहिँ भइरहेछ। अब त्यो विभिन्न कारणले गर्दा त्यो हुन सकिरहेको छैन।
2068 सालको जनगणना अनुसार नेपालमा 4 वर्गका अपाङ्गता भएका मानिस छन्, जसको संख्या 5,05,000 भन्दा बढी छ।
उनीहरूको आवश्यकताका विषयमा राष्ट्रिय अपाङ्ग महासंघ नेपालले आवाज उठाए पनि सुनवाई नभएको गुनासो छ।
बैशाखी प्रयोग गर्ने साथीलाई सडकमा एउटा मान्छे हिँड्ने बराबरकोले पुग्दैन, किनकि दुईटै बैशाखी एकअर्कालाई चलाउँदाखेरि कहिलेकाहीँ अर्को जुन सडकमै हिँडिरहेको अर्को मान्छेको खुट्टामा टेकिने, हिँड्दाखेरि ठोकिने अनि अगाडि बढ्नलाई कठिन हुने, त्यो बैशाखीको प्रयोग गर्ने साथीलाई समस्या छ भने दृष्टिविहीनहरूको लागि चाहिँ उहाँहरूको लागि छेउमा टेक्सटाइल राखेर चाहिँ उहाँहरूको सङ्केत गरेर हिँड्ने वातावरण त हुन्छ, तर त्यो टेक्सटाइलको राख्ने मापदण्ड एउटा निश्चित छुट्टै छ। त्यो विश्वव्यापी अवधारणामा बनाइएको मापदण्डहरू चाहिँ यहाँ प्रयोग गर्दाखेरि साँघुरो भएर पनि होला, कहिलेकाहीँ त्यो टेक्सटाइल गएर खाल्डोमा छुट्टिएको हुन्छ, कहिलेकाहीँ त्यो टेक्सटाइल गएर पुलमा गएर सिधा राखिएको हुन्छ, कहिलेकाहीँ रुखमा गएर जोडिएको हुन्छ। त्यसो हुँदाखेरि चाहिँ कहिलेकाहीँ हामीले झन् दुर्घटना हुन्छ।
सामान्य मानिस हिँडडुलमै समस्या आउने सडक व्यवस्थित बनाउन आवश्यक छ। त्यसमा पनि अपाङ्गता भएका व्यक्तिलाई लक्षित गर्दै सडक संरचना बनाउन सके मात्र उनीहरू स्वस्फूर्त रूपमा आफै हिँड्न सक्छन्। यसका लागि सरकारले बनाएका योजनालाई प्रभावकारी कार्यान्वयन गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ सृजना मिश्र, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, पैदल यात्रुलाई शास्ति दिने गरी फुटपाथ अवरोध गर्नेलाई कस्तो कारबाही हुनुपर्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अस्तव्यस्त छ। राज्यले एक किसिमको उनीहरूलाई व्यवस्थित ठाउँमा पार्किङ होइन, व्यवस्थित ठाउँमा पसल, दुविधा त छ नि उनीहरूको। अपाङ्ग मैत्री सडकलाई चाहिँ जुन लाइन छ यसलाई चाहिँ वर्षौनी आउने बजेट छ जुन राज्यको तर्फबाट सडक चाहिँ अपाङ्ग मैत्री के मतलब यो अपाङ्ग मैत्री हुनुपर्छ भन्ने, अब यसलाई यो तर्फ चाहिँ राज्यको चाहिँ ध्यान जानुपर्छ जस्तो लाग्छ मलाई।
जुन महिला भयो, बालबालिका केटाकेटीहरू भए, तिनीहरूको पनि जुन फुटपाथमा हिँडाइहरू जुन अव्यवस्थित छ तिनीहरूलाई चाहिँ व्यवस्थित गरेर वैज्ञानिक ढङ्गले भोलि तपाईँको चाहिँ फुटपाथमा फेरि आन्दोलनको यात्रा सुरु हुन्छ। त्यो आन्दोलन पनि चाहिँ त्यो हामीले चाहिँ नहुने हिसाबले दीर्घकालीन, किनभने हिजो पनि अरू सरकार आउँदा पनि यो फुटपाथमा हटाउने चाहिँ तपाईँको चाहिँ तिनीहरूको चाहिँ सामानहरू बोक्ने, अपराध अनुसन्धानको गाडी आएर तिनीहरू लिएर जाने, उनीहरूको हामीले हिजो देखेकै हो। आखिर त्यो समस्या सोल्युसन भएन।
सवारी साधन पार्किङ गर्नेहरूलाई चाहिँ यिनीहरूको चाहिँ उपयुक्त ठाउँमा यिनीहरूलाई ठाउँ दिएर राखेकाहरूलाई चाहिँ अब कुन निकायले कसरी कारवाही गर्ने हो हटाओस् भन्ने चाहन्छु।
सम्बन्धित ठाउँमा जथाभावी के अरे बाटाघाटामा चाहिँ पसल थापेका छन्। अब बानेश्वरमा आयो साँझ पकाएर सबैले चाहिँ एउटा खटिया बिछाएर सबैले मार्केटिङ गरिरहेका हुन्छन् है। हिँड्न गाह्रो हुन्छ, बोल्न गाह्रो हुन्छ। अब कतिपल्ट खुट्टामा अल्झेर लडिया छौँ हामीहरू। अब यो सब कुरालाई चाहिँ सम्बन्धित निकायले चाहिँ दह्रोसँग चाहिँ व्यवस्थापन गर्नुपर्छ।
मान्छेलाई दुःख भइरहेछ, कष्ट भोगिरहेछन् अहिले। त्यसकारण यो अहिलेको चाहिँ नि नगरपालिका अब यो नयाँ हो भनौँ न, अहिले हाम्रो चाहिँ नि उसमा यो व्यवस्था आएपछि त्यसकारण यस्तोलाई यो व्यवस्था हुनुपर्छ।
काठमाडौँमा जनघनत्व बढी छ, बाटो साँघुरो छ, थोरै छ, मान्छे धेरै छन्। यसलाई व्यवस्थित गर्नु पर्यो, गभर्मेन्टले विचार गर्नु पर्यो। मैत्री, अपाङ्ग मैत्री पनि हुनु पर्यो। अब मोटरसाइकल ल्याउने अथवा गाडी हुनेलाई पार्किङको पनि व्यवस्था हुनु पर्यो। अब दुई पैसा खाने भनौँ न, आफ्नो एउटा परिश्रम गरेर केही व्यवसाय गरेर खानेहरूलाई पनि ठाउँ दिनु पर्यो।
पोलिसी पहिला बनाएर एउटा भिजन बनाएर पोलिसी तयार गर्नु पर्यो नि, अनि नै व्यवस्थित हुन्छ। नभए त अब बाटो यही हो, ठाउँ बढ्दैन, मान्छे मात्रै बढाएको छन्। अनि त्यो भएको हुनाले यसलाई चाहिँ राम्रोसँग भिजन तयार गरेर पोलिसी बनाएपछि त्यो अनुसार चल्छ।
यो हाम्रो नेपालको सम्बन्धमा चाहिँ के समस्या आयो भने सरकार ज्यादै कमजोर, कुनै सरकार पनि बलिया आएनन्। राज्यले कडा कानुन नबनाएको परिणाम चाहिँ हो।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
कर्णालीका सबै जिल्लालाई 3 वर्षभित्र विद्युतीकरण गरिसक्ने ऊर्जा, सिँचाइ तथा जलस्रोत मन्त्री वर्षमान पुनको प्रतिबद्धताले कर्णालीवासी खुसी भएका छन्। 417 मेगावाटको नलगाड हाइड्रो पावर निर्माणाधीन रहेको 417 मेगावाट क्षमतामा जाजरकोटमा बन्न थालेको नलगाड हाइड्रो पावरले आगामी वर्षदेखि काम थाल्ने भएकाले कर्णाली चाँडै नै विद्युतको पहुँचमा पुग्ने देखिन्छ। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
भौगोलिक विकटताका बावजुद कर्णाली प्रदेश अहिले समृद्धिको यात्रामा अघि बढेको छ।
स्थानीयवासी, स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारको लगानीमा बन्न लागेका जलविद्युत परियोजनाले पनि बिस्तारै कर्णालीलाई समृद्ध बनाउने देखिन्छ। जलविद्युत उत्पादनले कर्णाली झिलिमिली त हुन्छ नै, स्थानीयले लाभ समेत लिनेछन्। यिनै परियोजनाको निरीक्षणका लागि पुगेका ऊर्जा, सिंचाई तथा जलस्रोत मन्त्री वर्षमान पुनले पनि अब कर्णालीवासीको सपना पूरा हुन लामो समय नलाग्ने बताए।
आगामी 2 वर्षलाई कर्णालीमा सबै ठाउँ विद्युत पुर्याउने गरी काम गरिरहेका छौँ। जहाँ पछि परेका क्षेत्रहरूमा चाहिँ सङ्घीय सरकारले पनि प्राथमिकता साथ काम गर्नेछ। म त्यो विश्वास पनि यहाँहरूलाई दिलाउन चाहन्छु।
नलगाड हाइड्रो पावर कर्णालीको गौरवको आयोजना भएकाले यसको सफल कार्यान्वयनका लागि स्थानीय जनता र प्रतिनिधि सबै दृढ भएर लाग्नुपर्ने वन तथा वातावरण मन्त्री शक्ति बस्नेतको भनाइ छ। बस्नेतले घोषणाले मात्र गौरवको आयोजना नहुने भन्दै यसको कार्यान्वयनमा जोड दिइने बताए।
आजको दिनभन्दा सजिलो हुने गरेर तपाईँहरूलाई हामी त्यो पुनर्वासको व्यवस्था गर्छौँ जो डुबान क्षेत्रबाट विस्थापित हुनुपर्ने स्थिति छ। म तपाईँहरूलाई यो विषयमा पनि निश्चिन्त रहनको लागि म आग्रह गर्छु।
कर्णालीका बासिन्दाको खुसीका लागि आफूले काम गर्ने दावी गर्दै मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले स्थानीयवासीलाई आर्थिक रूपमा सम्पन्न गराउने र प्रदेशलाई समृद्ध बनाउन आफूहरू लागि परेको दावी गरे।
यो आयोजना पनि जनताको विकासका लागि चाहिँ धेरै ठुलो मद्दत गर्नेछ र जनतालाई दुखी बनाएर, जनतालाई चाहिँ तपाईँको सुकुम्बासी बनाएर, जनतालाई अप्ठ्यारो पारेर, असजिलो बनाएर कुनै पनि विकासहरू चाहिँ हुँदैनन्। यो विकासले हाम्रा लागि ठुलो एउटा मद्दत गर्नेछ भन्ने कुराहरू तपाईँहरूको बिचमा राख्दै।
स्थानीयवासीले भने आयोजना निर्माण स्थलको जग्गा अधिग्रहण गर्दा सरकारले उचित मूल्य निर्धारण गर्नुपर्ने माग राखेका छन्।
जो निर्णय बढे तत्काल नेपाल सरकारले तोकेको मौजामा 35% हामीले अनिवार्य चाहिँ यसको माग राख्नुपर्छ र यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा हाम्रो मुख्य एजेन्डा बनाएर हामी चाहिँ यो एजेन्डा, यो निर्णयसहित हामी सिडिओ कार्यालयमा जाने हामीले निर्णय गरेका छौँ।
पुनर्वासको एउटा नयाँ कार्यक्रम पनि ल्याउनुपर्छ भन्ने हाम्रो छ। हाम्रो एउटा कुरा के छ भने कोही मान्छे यहाँ घरै नभएर एलानीमा बसेको अवस्था पनि छ। एलानीमा बसेको मान्छेलाई के व्यवस्था गर्ने त र कुन ठाउँ लिएर पुनर्वासको व्यवस्था गर्ने भन्ने कुरा पनि सरकारले सोच्न आवश्यक छ। यहाँ अहिले मौजा पैसा छुट्याएको धेरै भइसक्यो। यहाँ किन भन्दा यहाँ विविध कारणवश कसको चहल खेलले गर्दा हो कि या के हो, यसलाई ढिला भइराखेको छ। यो कुरा यहाँका मान्छेले र सरकारले पनि बुझ्न जरुरी देखिन्छ।
7 वर्षभित्र निर्माण कार्य पूरा गर्ने लक्ष्य लिएको यो आयोजनाको बाँध भरिँदा 474 करोड घनमिटर पानी भण्डारण हुनेछ। 545 मिटर चौडाइ र 210 मिटर अग्लो जलाशय बन्नेछ। 8300 मिटर लामो भूमिगत सुरुङ निर्माण गरी 417 मेगावाट विद्युत उत्पादन हुने प्रारम्भिक विस्तृत आयोजना प्रतिवेदनमा DPR उल्लेख गरिएको छ। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
सामुदायिक विवाद स्थानीय स्तरमा मिलाउने भन्दै अहिले बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिकाले सक्रियता बढाएको छ। नेपालका 753वटै स्थानीय तहमा मेलमिलाप केन्द्र स्थापना गर्ने योजना अनुरूप नेपालगञ्ज उपमहानगरपालिकाले निर्देशिका तथा कार्यविधि तयार गरी काम सुरु गरेको हो। बाँकेबाट मधु पौडेलको रिपोर्ट।
बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिकाले स्थानीय स्तरमा भएको सामुदायिक विवादहरूलाई मिलाउने उद्देश्यले स्थानीय न्यायिक समिति अन्तर्गत स्थापित मेलमिलाप केन्द्र सञ्चालनका लागि निर्देशिका तयार पारेको छ। उपमहानगरपालिका अन्तर्गत रहेका 23 वडामा स्थापना गरिएका मेलमिलाप केन्द्रहरू सञ्चालनका लागि बनेको कार्यविधि तथा निर्देशिकाको उद्देश्य सामुदायिक विवादलाई स्थानीय स्तरमै मिलाउनु हो।
मेलमिलापकर्तालाई यो न्यायिक समितिसँग आएका विवादका मुद्दाहरूमा काम गर्ने व्यवस्थाको विषयमा विभिन्न व्यवस्थाहरू के हुन सक्छ भनेर हामीले देशैभरि खोज्यौँ। कहीँ पनि मेलमिलापकर्ताहरूलाई काम गराउनको लागि यस्तो प्रक्रियागत रूपमा केही कार्यविधिहरू, केही निर्देशिकाहरू बनेको छ कि भनेर हामीले खोज्दै जाँदा कहीँ पनि नभेटेपछि नेपालगञ्ज उपमहानगरपालिकाले आफ्नै एउटा कार्यविधि बनाउनु पर्छ भनेर साथीहरूसँग छलफल भएर हामी यो कार्यविधि बनाउनतर्फ अगाडि बढेका छौँ। र मेलमिलापकर्ताहरूले कसरी न्यायिक समिति मार्फत आएका मुद्दाहरूलाई चाहिँ मेलमिलाप गराउने।
सामुदायिक मेलमिलापका लागि कठिन परिस्थिति सिर्जना हुने भएकाले मेलमिलाप केन्द्र सञ्चालनका निम्ति कार्यविधि निर्देशिका निर्माण गरिनुलाई सामुदायिक मेलमिलाप केन्द्र समाजले सकारात्मक रूपमा लिएको छ।
र यो चाहिँ निर्देशिका जुन कार्यविधि तयार भइरहेको छ, यो मलाई लाग्छ धेरै अगाडि बढ्नुपर्ने थियो, तर ढिलै भए पनि अहिले जुन बनिरहेको छ यो राम्रो पक्ष हो। र यो कार्यविधि तयार भइसकेपछि सबै वाडाहरूमा जुन मेलमिलापकर्ताहरू छन् उहाँहरूलाई पनि एउटा काम गर्न सजिलो वातावरण बन्नेछ र नेपालगञ्ज उपमहानगरपालिकाभित्र रहेका जुन विवादहरू छन् विभिन्न किसिमका, त्यो विवादहरूलाई न्यूनीकरण गर्नमा यसले अहम भूमिका खेल्नेछ।
नेपालगञ्ज उपमहानगरपालिकाले स्थानीय तहमा स्थापना गरेको सामुदायिक मेलमिलाप केन्द्र सञ्चालनका लागि तयार पारेको निर्देशिका नेपालगञ्ज उपमहानगरपालिकामा मात्र नभएर अन्य स्थानीय तहमा समेत उपयोगी हुने जानकारहरू बताउँछन्।
तालिम सकाएर मेलमिलापकर्ता बनाउने काम सिद्धिसकेको छ र त्यो मेलमिलापकर्ताहरू मेलमिलाप केन्द्रमा रहेर काम गर्नको लागि अहिले एउटा निर्देशिका तयार गरिएको छ। भकेर मेलमिलापकर्ताहरूले चाहिँ नि सामुदायिक के अरे न जुन हाम्रो उपमहानगरपालिका अन्तर्गतका 23वटा वडामा बसेर काम गर्छन् र यो निर्देशिका चाहिँ नि यस उपमहानगरपालिकालाई मात्रै नभइकन देशका अन्य नगरपालिका गाउँपालिकाहरूको लागि पनि एकदमै उपयुक्त हुन्छ।
स्थानीय स्तरमा हुने सामाजिक झगडाहरूलाई स्थानीय स्तरमै समाधानका लागि नेपालगञ्जमा सुरु गरिएको यो सक्रियता अन्य स्थानीय तहमा पनि यथाशक्य लागू हुन आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट।
जाडो मौसम सुरु भएसँगै चिसोको कारण हुने रोगले मानिसलाई सताउन थालेको छ। चिसोमा मौसमी रोगले सताउने त छँदैछ, यसको साथसाथै श्वास प्रश्वास सम्बन्धी रोगको कारण उपचार गराइरहेका बिरामीहरू समेत पीडित हुन थालेका छन्। यस्तो रोगबाट बच्न के गर्न सकिन्छ? शान्ता लम्सालको रिपोर्ट।
मंसिर लागेसँगै मौसममा ह्वात्तै चिसोपन बढेको छ। सामान्यतः हरेक वर्ष यस्तो चिसो मौसम आउने गर्दछ, तर चिसो जब बढ्छ यसले बिरामीको संख्या पनि ह्वात्तै बढाइदिन्छ। यति बेला रुगाखोकी, ज्वरो, निमोनिया मात्र होइन, दम बाथ रोगले पनि उत्तिकै दुःख दिने गर्दछ। जाडोले विशेष गरी बालबालिका र वृद्ध वृद्धालाई सताउने गरेको भए पनि चिसोबाट बच्न सकिएन भने जुनसुकै उमेरका मानिसलाई पनि रोगले सताउन सक्छ। चिसोकै कारण बिरामीहरू अस्पतालसम्म धाउन थालिसकेका छन्। काठमाडौँको वीर अस्पतालको इमर्जेन्सी वार्डमा मात्रै अहिले दैनिक 10 देखि 12 जना दम बाथ लगायतका बिरामी आउने गरेका छन्।
चिसो मौसम बढ्नुको साथै बिरामीको चाप अलिकता अरू बेलाभन्दा अलिक बढी नै हुन्छ। हजुर, अनि कारण खास गरी अब चिसो मौसममा प्रायः जसो अब धेरै जसो भाइरसहरू अलि एक्टिभ हुने गर्नाले रुवा खोकीहरू, अब दमका रोगहरू जस्ता बिरामीहरू अलि बढ्नुहुन्छ।
विज्ञहरूका अनुसार जाडो मौसममा मर्निङ वाक जानु राम्रो होइन। बिहानको चिसोले सिधै छातीमा असर पुग्ने भएकाले घरमै बस्नु उत्तम मानिन्छ। मोटरसाइकल चलाउँदा पनि छातीमा असर नपर्ने गरी बाक्लो र न्यानो कपडा लगाउन उनीहरूको सुझाव छ। त्यसो त चिसोबाट बच्न सबै उमेर समूहकाले सावधानी अपनाउनु पर्ने हुन्छ। जाडोकै कारण वर्षेनी कतिपय नागरिकको ज्यान जाने गरेको छ। श्वास प्रश्वासको समस्या हुनेहरूलाई यो मौसम खतरा नै मानिन्छ। यो मौसममा अन्य रोगसँगै बाल बालिकालाई हुने कोल्ड डायरिया बढी देखिने गरेको विज्ञहरू बताउँछन्।
जाडो महिना लाग्दै गर्दाखेरि नसर्ने रोगहरूमध्येमा यो जुन बाथ खास गरी पहिलेदेखि जो छ जसलाई छ उहाँहरूलाई चाहिँ बाथले सताउने गर्छ। जुन जिउहरू जोर्नीहरू दुख्ने कुराहरू छँदैछ, त्यसमा दमका बिरामी अझ विशेष गरेर दमका बिरामी, किनभने चिसो बढ्दै जाँदाखेरि चाहिँ उसमा श्वास हुने समस्याहरू बढ्दै जान्छ। उहाँहरूले चाहिँ डाक्टरको नजिक बसेर अथवा स्वास्थ्यकर्मीको सल्लाह लिएर आफ्नो आवश्यक पर्ने यदि दबाई खाइरहेको छ भने त्यसलाई नियमित गर्नु पर्यो र आफू चाहिँ चिसोबाट बच्नु पर्यो।
जाडोबाट जोगिन तथा स्वस्थ रहन बिहानको चिसोमा हिँडडुल गर्न नहुने, न्यानो कपडा लगाउनु पर्ने, तातो र झोलिलो खानेकुरा बढी मात्रामा खानुपर्ने, मौसमी फलफुल र भिटामिन सी युक्त फलफुलमा जोड दिन विज्ञहरूले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।
संगीतकार रञ्जित गजमेर र गायक जगत मर्दन थापालाई स्वर सम्राट स्मृति सम्मान 2076बाट सम्मान गरिएको छ। स्वर सम्राट नारायण गोपालको 29औं स्मृति दिवसका अवसरमा नारायण गोपाल सङ्गीत कोषले गजमेर र थापालाई जनही 25,000 नगद र सम्मानपत्रसहित सम्मान गरेको हो। थापालाई सहरी विकास राज्यमन्त्री रामवीर मानन्धर र काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले सम्मानपत्र हस्तान्तरण गर्नुभएको थियो। गजमेर कार्यक्रममा अनुपस्थित हुनुहुन्थ्यो। उहाँ काम विशेषले बाहिर भएकाले कार्यक्रममा अनुपस्थित रहनु भएको कोषले जनाएको छ। कार्यक्रममा बोल्दै राज्यमन्त्री मानन्धरले स्वर सम्राट नारायण गोपालको स्मृति सभामा सहभागी हुन पाउनु आफ्नो सौभाग्य भएको बताउनुभयो। सुख र दुःखमा मात्रै नभएर फुर्सद मिलाएर जुनसुकै समयमा पनि मन्त्रालयमा भेट्न आउन अनुरोध गर्दै उहाँले घर परिवारको बीचमा गाह्रो हुँदा समेत सम्झिन आग्रह गर्नुभएको छ। कोषको नयाँ निर्माण हुने भवनको शिलान्यास समेत गरिएको छ। महानगरका प्रमुख शाक्यले भवनको शिलान्यास गर्नुभएको हो। कालजयी गीतका सर्जक तथा जादुमय स्वरका धनी स्वर सम्राट नारायण गोपालको जन्म बुबा आशगोपाल गुरुवाचार्य र आमा रामदेवी गुरुवाचार्यको कोखबाट 1996 साल असोज 18 गते काठमाडौँमा भएको थियो। उहाँको विक्रमसम्म 2047 साल मङ्सिर 19 गते 51 वर्षको उमेरमा निधन भएको हो। नेपाली साङ्गीतिक क्षेत्रमा गहिरो प्रभाव छाडेर संसारबाट बिदा हुनुभएका स्वर सम्राट अहिले पनि जनजनको मनमनमा जीवन्त हुनुहुन्छ। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि उत्तर पश्चिमी अफ्रिकी मुलुक माउरिटानियाको तटीय क्षेत्रमा डुंगा डुब्यो, 57 जना यात्रुको मृत्यु, 93 जना यात्रुको उद्धार। र जारी 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा नेपालले जित्यो 35 स्वर्ण, 54 स्वर्णसहित भारतको अग्रता कायमै।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले स्वदेशी उत्पादनलाई बढावा दिने बताउनु भएको छ। धनगढी विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री भट्टले व्यापार घाटा बढ्दो अवस्थामा रहेकाले त्यसलाई कम गर्न सरकारले स्वदेशी उत्पादनका क्षेत्र बढाउने बताउनुभयो। अब निर्यात हुने गरी स्वदेशी उत्पादन बढाएर व्यापार घाटा कम गर्ने उहाँको भनाइ छ।
व्यापार घाटालाई कसरी कम गर्न सक्छौँ, हाम्रो निर्यातलाई बढाउनको लागि हामीले कुन कुन उत्पादन गर्ने भन्ने विषयमा अलिकति हामीले त्यसको विशेष वर्गीकरण गरेर अघि बढ्ने र हामीले निर्यात गर्ने मुलुकहरूको टार्गेट कुन कुन महत्त्वपूर्ण मुलुक हुन् र अहिले हाम्रो बढी निर्यात कुन कुन मुलुकमा भएको छ।
मन्त्री भट्टले सुदूरपश्चिमको औद्योगिक क्षेत्रको विकासका लागि सुक्खा बन्दरगाह र विशेष आर्थिक क्षेत्रको विकास अपरिहार्य रहेको बताउनुभयो। सुक्खा बन्दरगाह निर्माण काममा मन्त्रालयले तीव्रता दिइरहेको मन्त्री भट्टले बताउनुभयो। नेपाल भारत सीमाको विवाद पनि कूटनीतिक पहलबाट समाधान गर्न सरकार लागि परेको मन्त्री भट्टले बताउनुभयो। अब पालो खेल समाचारको। 13औं दक्षिण एसियाली खेलकुद सागमा भारतले 54 स्वर्ण जित्दै अग्रता कायम गरेको छ। प्रतियोगितामा 35 स्वर्ण पदकसहित नेपालले भारतलाई पछ्याइरहेको छ। पौडीमा नेपालकी गौरिका सिंहले स्वर्ण जितेकी छन्। महिला 200 मिटर फ्री स्टाइलमा गौरिकाले स्वर्ण जितेकी हुन्। साइक्लिङमा नेपालकी लक्ष्मी मगरले स्वर्ण जितेकी छन्। गोकर्णेश्वर नगरपालिका स्थित राष्ट्रिय शहीद एवं शान्ति पार्कमा आज क्रस कन्ट्रीमा लक्ष्मीले स्वर्ण जितेकी हुन्। उसुमा निमा घरती मगरले स्वर्ण जितेकी छन्। आज लगनखेल स्थित आर्मी कभर हलमा भएको खेलमा निमाले थाउलोको नान्दोमा महिलातर्फ स्वर्ण जितेकी हुन्। थाउलोको गुन्सुमा पुरुषतर्फ विश्व बुढा मगरले रजत जितेका छन् भने थाउलोको ताइजिनमा नेपालकी निमा घलानले रजत जितेकी छन्। प्रतियोगितामा भारत 54 स्वर्ण, 35 रजत र 18 काँस्य गरी कुल 103 पदक हासिल गर्दै शीर्ष स्थानमा छ। त्यस्तै नेपालले 35 स्वर्ण, 23 रजत र 33 काँस्य गरी कुल 91 पदक हासिल गर्दै दोस्रो स्थानमा छ। श्रीलङ्का 13 स्वर्ण, 30 रजत र 49 काँस्य गरी कुल 92 पदक जित्दै तेस्रो स्थानमा छ। पाकिस्तान 12 स्वर्ण, 19 रजत र 22 काँस्य जित्दै कुल 53 पदकसहित चौथो स्थानमा रहँदा बङ्गलादेश 4 स्वर्ण, 10 रजत र 36 काँस्य हासिल गरी कुल 50 पदकसहित पाँचौं स्थानमा रहँदा माल्दिभ्स 1 स्वर्ण र 2 काँस्य पदक हासिल गर्दै छैटौं स्थानमा छ। भुटान 6 काँस्य पदक हासिल गर्दै अन्तिम स्थानमा रहेको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
अस्पताल भर्ना भएको 10 दिनपछि प्रधानमन्त्री केपी शर्मा ओलीको डिस्चार्ज, अब बालुवाटारमै आराम गर्ने।
सीमा विवाद हल गर्न कुटनीतिक पहल भइरहेको नेकपा अध्यक्ष प्रचण्डको भनाई। वरिष्ठ नेता माधव नेपाल विशेष दूत भएर भारत जाने।
सवारी साधनको नम्बर प्लेट फेरि परिवर्तन हुने, नवनिर्मित सडक अपांगतामैत्री नबनेको गुनासो।
उत्तर पश्चिमी अफ्रिकी मुलुक माउरीटानियाको तटीय क्षेत्रमा डुंगा डुब्दा 57 जना यात्रुको मृत्यु, 93 यात्रुको उद्धार।
र जारी 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा नेपालले 35 स्वर्ण जित्यो, 54 स्वर्णसहित भारतको अग्रता कायमै।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।